नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा सूचनाको हक प्रत्याभूत गर्नका लागि ऐन नै आएको 8 वर्ष भएको छ। यो बीचमा 3वटा संविधानले सूचनाको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेका पनि छन्। तथापि आजसम्म न सूचना माग्ने निकाय सरकारवाला पक्ष आफैमा यसमा दृढ देखिएको छ, न सार्वजनिक सञ्चार माध्यमले यसमा खबरदारी र पहरेदारीको काम गरेका छन्। सूचना प्रदायक निकायले यसलाई आफ्नो जिम्मेवारी र संवैधानिक कर्तव्य पनि सम्झेको छैन। पछिल्लो पटक सूचना आयोगको स्थापना समेत भएको छ र सूचना आयोगले आफ्ना तर्फबाट सर्वसाधारणको पहुँचसम्म सूचना पुर्याउनका लागि जुन प्रकारको मेहनत गरेको छ, तथापि अझै सत्य तथ्य सूचना प्रवाहको अवस्था र सूचना लुकाउनेको नियत कायमै छ। आज हामी यही विषयको सेरोफेरोमा संवाद गर्छौँ। संवादका लागि राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सूचना आयोगको स्थापना दिवस मनाउँदै गर्दाखेरिमा एउटा सूचना आयुक्त भएर हेर्दाखेरिमा फेरि तपाईँको पृष्ठभूमि जनतालाई सुसूचित र सुशिक्षित गराउने हो, कसरी त्यसलाई स्मरण गर्नुहुन्छ?
हजुर हजुर, यो तपाईँले यसो भनिरहँदा म के यहाँलाई आग्रह गर्न चाहन्छु भने कि वास्तवमा सूचनाको हक जनतालाई लोकतन्त्रमा सूचना माग्ने, प्राप्त गरेर प्रवाह गर्ने यो संवैधानिक र कानुनी अधिकार छ। तथापि अझै पनि नेपाली नागरिकहरूले त्यो अधिकार मेरो हो भनेर बुझि नसकेको अवस्था, एकातिर सार्वजनिक निकाय जसले चाहिँ मेरो कर्तव्य हो कि जनता सूचनाको मालिक जनता हो, उनीहरूलाई यो सूचना चाहिँ उनीहरूसम्म पुर्याउनु मेरो कर्तव्य हो भनेर उनीहरूले पनि नबुझेको स्थिति र चाहिँ नागरिक स्वयंले पनि संविधानले मलाई सार्वजनिक निकायका शासन प्रणालीका प्रत्येक गतिविधिका बारेमा जान्न पाउने हक प्रदान गरेको छ मौलिक हकका रूपमा भनेर नबुझेको यो स्थितिमा आज हामीले स्थापना दिवस मनाइरहँदा हाम्रै जोडले के गर्यो भने तथापि सूचना आयोगसँग आफै अरू संस्थाहरूको जस्तो संस्थागत सदस्यहरू हुँदैनन्, तिनले मानिसहरूको चाहिँ सबै नेपाली नागरिक, त्यो म पछि आउँदैछु।
सूचना आयोगको सदस्य त सबै नेपाली नागरिक हो नि।
तथापि कठिन कार्य थियो, त्यही पनि त्यो चेतना जागृत होस्, एउटा जागरण आओस् भनेर आज हामीले यो प्रभात फेरी कार्यक्रम भर्खरै सम्पन्न गरेर म यहाँ तपाईँसँग आएको छु स्टुडियोमा। यो भनिरहँदा म के आग्रह गर्न चाहन्छु आज चाहिँ यो सूचना आयोग स्थापना दिवसको अवसरमा भने कि लोकतन्त्रमा शासन प्रणालीलाई जनउत्तरदायी बनाउन, त्यसमा सुशासन कायम गरेर भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नेपालको संविधानले जे परिकल्पना गरेर मौलिक हकको व्यवस्था गरेर जनतालाई सूचनाको मालिक बनाउने चाहिँ व्यवस्था गरेको छ, त्यो अनुसार सम्पूर्ण नेपाली नागरिकहरूले आफूलाई आवश्यक परेको सूचना प्रत्येक सार्वजनिक निकायसँग आफ्नो र सार्वजनिक सरकारको सूचना माग्नका लागि आफै जागरुक भएर जानुपर्छ। जसले
तपाईँले कति नेपाली नागरिक चाहिँ आयोगमा बस्दै गर्दा आफ्नो सूचना प्राप्तिको यो मौलिक हक होइन, पछिल्लो पटक त ऐनद्वारा पनि यसलाई प्रदत्त गरियो 64मा होइन, कति नेपाली जनतामा त्यो प्रकारको जागरुकता भए पाउनुभयो, जाँगर भए पाउनुभयो?
हजुर हजुर गरिएको छ। हजुर हजुर, जाँगर त पछिल्लो चरण, म तपाईँभन्दा अझ ब्याक भएर भन्छु, जाँगर त थाहा पाइसकेपछि कुनै मानिस चाहिँ उत्साहपूर्वक भएर सूचना लिन गयो कि गएन भन्ने कुरो। यहाँ त नेपाली नागरिकहरूलाई सूचना माग्ने र प्राप्त गर्ने संवैधानिक र कानुनी मेरो मौलिक हकको व्यवस्था गरिएको छ भन्नेसम्मको जानकारी नभएको स्थिति छ र जसलाई थाहा छ तपाईँले भने जस्तो त्यति जाँगर चाहिँ अझै पनि आइसकेको अवस्था छैन। त्यही पनि निराश हुनुपर्ने स्थिति के छैन भने कि यो सूचनाको हक सम्बन्धी कानुन नै लागू भएको 8 वर्ष बितेको छ, 9 वर्ष लागेको छ र सूचना आयोग स्थापना भएको 8 वर्ष पुरा भएर 9 वर्ष टेकेको छ। यो बिचमा एउटा 12वटा पुनरावेदन सूचना आयोगमा पनि 12वटा पुनरावेदनबाट काम सुरु गरेको सूचना आयोगले अहिले झन्डै झन्डै वार्षिक 1000को हाराहारीमा पुनरावेदन हेर्नुपर्ने अवस्था सिर्जना हुँदा एकदम निराश हुनुपर्ने अवस्था छैन। तथापि यो 2.75 करोड नेपाली नागरिक सबैको चाहिँ यो सरकारको विषय, उनीहरूको अधिकारको विषय भएको हुनाले त्यस अनुपातमा त्यो रेसियोमा चाहिँ अहिले पनि नागरिकहरूले यसबारे थाहा पनि नपाएको स्थिति र थाहा पाउनेहरूले पनि आफूलाई चाहिएको सूचना माग्नु नगएको स्थिति छ।
मानिस सूचना माग्न नगएको कि विश्वास नभएको मैले सूचना पाउँछु भन्ने कुराको?
यसमा
सरकारी अधिकारी चाहिँ शासक, अर्थात् त्यो सूचना प्रदायक चाहिँ शासक, सूचना माग्न जाने चाहिँ शासित जस्तो छ नि त हाम्रो मानसिकता।
हजुर होइन, अहिले हामीले के अनुभव गरेका छौँ भने दुईटै कुरो छ। एउटा कुरो त धेरैलाई थाहा छैन, त्यस कारणले हामीले अहिले जिल्ला जिल्ला गएर चाहिँ एउटा जागरण अभियान सञ्चालन गर्ने, अझ मैले त यसलाई प्रपरली के भन्ने गरेको छु भने यति विशाल विषय छ र नागरिकमा यत्रो अनभिज्ञता हुँदाखेरि यो चान्चुने प्रयास सम्भव छैन भनेर मैले त आयुक्त भएर नियुक्त भएकै भोलिपल्टदेखि के भन्ने गरेको छु भने महाअभियान सञ्चालन गरेका छौँ हामीले कि सूचनाको हकमा जनतालाई जागरुक बनाउन महाअभियान सञ्चालन गरेका छौँ। तपाईँले भनेको प्रश्नमा एउटा त जानकारी नभएको स्थिति छ, अर्को चाहिँ जसलाई जानकारी छ त्यसमा तिनीहरूमा पनि केही अंश चाहिँ सार्वजनिक निकायले सूचनै दिँदैनन् कि भन्ने पनि एउटा एक थरीलाई लागेको हुनसक्छ। तर अब त्यो परिस्थिति के छैन भने सार्वजनिक निकायमा पनि त्यस्तो निराशाजनक अवस्था छैन। सार्वजनिक निकायका
सार्वजनिक निकायका मानिसहरू सेवाग्राहीसँग बोल्न नै त्यसको पनि थप मूल्य पर्छ कि जस्तो गर्ने, अनि बोली नै हाले पनि उनीहरूको व्यवहार अलि रुखो हुने, यस खालको पनि कतिपय बेला गुनासो सुनिन्छ।
गर्छन्। हो हो, हजुर हजुर, एकदमै यो गोप्य संस्कृतिबाट हुर्केको कर्मचारी तन्त्र अहिले पनि सूचना लुकाउन उद्यत छ। अहिले पनि त्यो सूचनाका मालिक म भएँ भने शक्तिशाली हुन्छु भन्ने एउटा गलत मनोवृत्ति छ। तर फेरि म भन्छु, फेरि आग्रह के गर्न चाहन्छु सबै तपाईँको चाहिँ टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने अब यो परिवर्तन सँगसँगै यो चाहिँ ओपन सोसाइटीमा हामी जब जब आयौँ अहिले कम्तीमा सार्वजनिक निकायका पदाधिकारीहरू कर्मचारीहरू पनि अब के के सोच्न थालेका छन् भने होइन, यो सूचना भनेको चाहिँ जनतालाई नदिई कुनै उपाय रहन्छ भन्ने खालको एउटा भावनाको विकास चाहिँ हुन थालेको छ।
उनीहरूले त जनतालाई सोद्धा दिने मात्रै होइन, सार्वजनिक सरकारी कार्यालय या राजनैतिक दलसम्मले पनि 3-3 महिनामा आफ्ना सबै भए गरेका गतिविधि र आफूसँग भएका सूचना त सार्वजनिक गर्नुपर्छ।
हजुर, हो हो हो, म ठ्याक्कै एकदम गम्भीर कुरा उठाउनुभयो। सूचना संवैधानिक व्यवस्था र कानुनले के भनेको छ भने नागरिक सूचना माग्न आउँदा मात्र होइन, नागरिकलाई सूचनामा पहुँच दिलाउनका लागि प्रत्येक सार्वजनिक निकायले प्रत्येक 3-3 महिनामा 20 बुँदामा के अरे स्वतः प्रकाशन भन्छ, प्रोएक्टिभ डिस्क्लोजर भन्छ, त्यो चाहिँ जनतासम्म सूचना उनीहरूले नै सार्वजनिक निकायले पुर्याउनु पर्ने एउटा स्थिति छ। अर्को चाहिँ जनता सूचना माग्न आएपछि 5वटा विषयका सबै सूचना दिनुपर्छ भन्ने अवस्था छ। त्यसमा अहिले चाहिँ मैले भनेको अहिले यो 8 वर्षको चाहिँ विकास क्रममा र सबै प्रयासहरूका कारणबाट जनता सूचना माग्न आउँदा चाहिँ अब दिने प्रवृत्ति विकास भएको छ। तर जनता नआउँदा मैले दिनु मेरो कर्तव्य हो, संविधान र कानुनले मलाई जनतासम्म सूचना पुर्याउने कर्तव्य चाहिँ बोध के अरे कर्तव्य बाध्यता तोकेको छ भन्ने खालको मनोवृत्तिको विकास हुन चाहिँ अझै बाँकी छ। अहिले पनि सरकारी सार्वजनिक निकायहरूले प्रोएक्टिभ डिस्क्लोजर सबैले गरेको स्थिति छैन।
तपाईँहरूले अनुगमन पक्का गर्नु भएको छ नि, तपाईँहरूको दायित्व पनि त्यही हो।
हामी आएपछि म भन्दैछु हामी आएपछि एउटा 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 महत्त्वपूर्ण उपलब्धि के भयो भने हामी आएको 2-3 महिनामै हामीले यो सबै मन्त्रालय र केन्द्रीय निकायका सचिवहरूका नाममा 3 बुँदे आदेश जारी गरेका थियौँ। त्यो के भने एक, यो प्रत्येक 3-3 महिनामा चाहिँ सार्वजनिक गर्नुपर्ने स्वतः प्रकाशन यो 20 बुँदामा सार्वजनिक गरेर एक। दोस्रो भनेको सूचना अधिकारी यदि चाहिँ तपाईँका तोकेको छैन भने तोक्नुहोस् र तपाईँ मातहतका कार्यालयमा पनि सूचना अधिकारी तोकिएको छैन भने तत्काल तोक्न लगाउनुहोस्। र तेस्रो भनेको चाहिँ हामी कहाँ एउटा सूचना लिने दिने क्रम चाहिँ भइरहेको छ, तर के छैन रायन सर भने कि सूचना कतिले माग्न आए, कतिले प्राप्त गरे, कतिले प्राप्त गरेन भन्ने अभिलेख राख्ने चाहिँ प्रणाली छैन। त्यस कारणले हामी कहाँ कति सूचना माग्छन् भनेर भन्नै सक्दैनौँ। मैले तपाईँलाई एउटा अनुभव सुनाउँछु। चिल्लीमा भएको एउटा चाहिँ अन्तर्राष्ट्रिय कन्फरेन्समा हामी भाग लिन गएका थियौँ, प्रमुख आयुक्त र म। त्यहाँ हरेक देशका चाहिँ भन्न थाले हाम्रो देशमा यति सूचना मागिन्छ, यतिमध्ये 90% दिएको छ, त्यसमध्ये 10% मात्र दिएको छैन। अर्कोले त्यसै भनौँ, अर्कोले त्यसै भनौँ, हामी कहाँ अभिलेखै छैन।
तपाईँहरूले चाहिँ के भन्नु?
हामीले भन्नै केही सकेनौँ। किन भन्न सकेनौँ भने हामी कहाँ सूचना दिएको नदिएको अभिलेख राख्ने प्रणाली छैन। त्यस कारणले हामीले त्यहाँ
अनि त्यो प्रणाली विकास गर्नु पर्दो रहेछ भन्ने ज्ञान त चिलीबाट भयो होला।
ज्ञान भयो। त्यसपछि आएर हामीले त्यो 3 बुँदामा एक बुँदा के पनि थप्यौँ भने कि त्यस कारणले प्रत्येक कार्य सार्वजनिक निकायमा सूचना लिने दिने चाहिँ त्यो कामको छुट्टै अभिलेख राखेर कतिलाई दिनुभयो कतिलाई दिनु भएन, नदिनुपर्ने कारण के हो खुलाएको त्यो रेकर्ड चाहिँ सूचना आयोगमा पठाउनु भनेर हामीले ती 27वटै केन्द्रीय निकाय र मन्त्रालयहरूका सचिवका नाममा आदेश जारी गरेपछि पहिलो पटक सबै मन्त्रालयहरूले प्रोएक्टिभ डिस्क्लोजर गरेको अवस्था छ।
अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ? प्रोएक्टिभ डिस्क्लोजरको त एउटा पाटो, त्यो त उहाँहरूको स्वत दायित्व हो।
हजुर हजुर हजुर
संविधान अन्तर्गतको ऐनले व्यवस्था गरिसकेपछि त्यो गर्नै पर्छ।
हजुर हजुर,
एउटा सर्वसाधारण उहाँका सूचना मागेपछि सूचना दिनुपर्छ।
हो,
हरेक कार्यालयले सूचना अधिकारी तोकेको हुनुपर्छ, होइन? सूचना अधिकारी मलाई थाहा भएन भन्ने या सूचनालाई अड्कलेर दिने यस्तो गर्न पाइँदैन।
पाइँदैन।
प्रवृत्तिगत दोष के देखियो?
मैले अघि पनि भने म सन्तोष त गर्ने ठाउँ कुनै हालमा छँदै छैन, तथापि निराश हुने अवस्था चाहिँ छैन। म त यहाँलाई फेरि पनि भन्छु, यो गोप्य संस्कृतिबाट हुर्केको कर्मचारी तन्त्रमा यो ओपन सोसाइटीको संस्कार बसाउन टाइम लाग्छ।
यसमा भत्काउने प्रयास अब हाम्रो मात्रै प्रयासले हुँदैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत कि नागरिकमा जागरण आउनुपर्छ। जनता जागेको दिन कसैको के लाग्दैन। त्यस कारणले
जनताले के के सूचना मैले पाउँछु र पाउनुपर्छ, जस्तै तपाईँले 5वटा सूचना चाहिँ पाउने अधिकार जनतासँग मौलिक रूपमा सुरक्षित छ।
हो पाँचवटा बाहेकका सबै सूचना म त यहाँलाई फेरि यो कुरो दोहोऱ्याएर भनौँ कि पाँचवटा भनेको के भने सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना एक,
त्यो त मस्ट क्रेडेन्सियल विषयहरू भयो,
क्रेडेन्सियल विषय, त्यो पनि म फेरि भन्दैछु, अझ यसमा पनि खुकुलो विषय छ। दोस्रो भनेको यो अनुसन्धान र तहकिकातमा असर पर्ने यदि सूचना छ भने त्यो तत्काल सार्वजनिक गर्न बाध्य पारिनेछ, दुई। तेस्रो भनेको जातीय सद्भाव खलबलिने, सामाजिक साम्प्रदायिक चाहिँ दङ्गा हुलदङ्गा हुने खालको छ भने तिन। र चौथो मौद्रिक अवस्था कमजोर हुने, आर्थिक अवस्था कसैको धाराशायी हुने छ। र पाँचौँ भनेको कुनै कसैको निजी विषय, निजत्व विषय छ भने यी पाँचवटा बाहेकका सम्पूर्ण सूचना नेपाली नागरिकले शासन प्रणालीमा भएका प्रत्येक सार्वजनिक निकायमा भएका प्रत्येक सूचना पाउने अधिकार संविधान र कानुनले दिएको छ।
व्यक्तिगत।
त्यो पाँचवटा मैले अघि भनेका पाँचवटा विषय पनि यो एकदम चाहिँ अनन्तकालसम्मका लागि लुकाएर राख्नु पर्दैन। कानुनले के भन्छ भने तीमध्ये पनि कतिपय सूचना 10 वर्ष चाहिँ संरक्षण गर्नु पर्ला। गोप्य भन्दिनँ म, गोप्य होइन, त्यो संरक्षण भन्नुपर्छ, किन त्यो जनताको लागि नै संरक्षण गरिराखेको। कसैलाई 10 वर्ष, कसैलाई 5 वर्ष, कसैलाई 20 वर्ष, अधिकतम तपाईँले 30 वर्षभन्दा बढी त्यो सूचना पनि
जस्तै अनुसन्धान प्रक्रियामा रहेको त अनुसन्धान सकिए सिद्धिए भइहाल्यो।
अनुसन्धान सकेपछि सिद्धिगयो। अझ कानुन र संविधान र अन्तर्राष्ट्रिय मान्यता के छ भने राष्ट्रिय सार्वभौम सत्ता र अखण्डता र राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना पनि 30 वर्षपछि त्यसले असर गर्दैन भन्ने मान्यता अनुसार 30 वर्षपछि त्यो पनि खुला गर्नुपर्छ भनिएको छ।
अर्को चाहिँ सूचना चाहिँ दिने, सूचना दिन उद्दात हुने, ऐन पालना गरे जस्तो पनि देखिने, तर अनुकूल सूचना मात्रै दिने, आफू प्रतिकूल सूचना चाहिँ लुकाउन खोज्ने।
हुने यो प्रवृत्ति त एकदमै बढ्दै छ। त्यसको लागि म पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले कतिपय पत्रकार साथीहरूलाई एउटा भ्रम छ, म पनि त्यही सेक्टरबाट आएको हुनाले त्यो मेरो अनुभवको आधारमा भन्ने हक पनि राख्छु कि अहिले पत्रकार साथीहरूलाई के लागिरहेको छ भने हामीले टेलिफोन गर्दा सूचना पाएका छौँ नि भनेर जुन हामी भ्रममा छौँ, त्यो के हो भने भ्रम होइन, त्यो सूचना प्राप्त पनि गरेको, तर हामीलाई भ्रममा पारिएको हुन्छ भने जसले हामीलाई सूचना दिइरहेको हुन्छ उसले आफू अनुकूलको मात्रै सूचना दिन्छ, आफूलाई जोगाएर चाहिँ सूचना प्राप्त हुन्छ। तर सूचनाको हकको प्रयोग गरेर यदि तपाईँ पत्रकार साथीहरूले सूचना मागिदिनु भयो भने कसैले आफूलाई जोगाएर दिन सक्दैन, ऊ मागेकै सूचना दिन बाध्य, दिनै सक्दैन।
दिन हुँदैन।
उसले दिएको सूचना चाहिँ यदि आफूलाई जोगाएर छ र चित्त बुझेन नागरिकलाई भने नागरिकले त्यो चित्त नबुझेको सूचनाको बारेमा सूचना आयोगमा चाहिँ पुनरावेदन गर्न सक्ने अवस्था भएको हुनाले
तपाईँले भने चाहिँ किरणजी, नेपालका सञ्चार माध्यमहरू, भ्रष्टाचार विरोधी अभियान चलाइरहेका सङ्घ संस्थाहरू या विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि दायित्व हो कि नागरिकलाई सुसूचित गर्ने, सूचनाको हकमा उनीहरूको पहुँच पुर्याउने।
हो सूचना हो
सञ्चार माध्यमले त पुलकै काम गर्ने हो, तर सञ्चार माध्यमले चाहिँ सूचना कसरी प्राप्त गर्छ भन्ने कुरो चाहिँ
पुग्ने कुरा छ। हो त्यो म पनि एउटा पत्रकार भएको हुनाले अनुभव त्यो त्यसो नगर्नु भनेको होइन मैले, तर मेरो आग्रह फेरि पनि के हो भने तपाईँले जे आफ्नो धर्म निर्वाह गरिरहनु भएको छ, तपाईँलाई चाहिँ करेन्ट न्युज चाहिन्छ, आज अहिले फोन गरेर अहिले तपाईँले प्रसारण गर्नुपर्छ, अहिले मनोविज्ञान छ त्यो पनि गरिरहनुहोस्।
स्कुप मार्न पाए भन्ने एउटा मनोविज्ञान त जोसँग हुन्छ।
तर मेरो आग्रह चाहिँ पटक पटक के हो भने कि तपाईँले सूचनाको हकको प्रयोग गरेर निवेदन दर्ता गराएर सूचना माग्नुभयो भने कुनै पनि पदाधिकारीले, सार्वजनिक निकायको पदाधिकारीले आफूलाई चाहिँ जोगाएर बाँकीलाई चाहिँ मात्रै चाहिँ डुबाउने गरी सूचना दिन सक्दैन।
तर त्यहीँनिर तपाईँको विगतको पेसाप्रति भोलि पनि फेरि फर्किनु होला।
हो हो हो
मैले गरिरहेको पेसाप्रतिकै प्रश्न के हो भने हामीसँग त्यो धैर्यता होइन, सूचना लिएर प्रक्रिया पुर्याएर सूचना लिएर खबर बनाएर दर्शक श्रोता या पाठकलाई सुसूचित गर्ने त्यो धैर्यता र त्यो प्रक्रिया, त्यो कल्चर हामीसँग छ।
हजुर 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 सम्भव हुन कठिन कठिन हुन्छ। त म भन्दैछु त, म पनि त्यसको चाहिँ भुक्तभोगी हो नि। त्यसैले मैले तत्काल पत्रकार साथीहरूका बिच गएर के आग्रह गर्ने गरेको छु, मैले बुझेको छु, मैले अघि पनि भने कि तपाईँलाई तत्काल समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने अवस्था हुन्छ, सधैँ यो साध्य हुँदैन, तर तपाईँ कम्तीमा अनुसन्धानमूलक समाचार चाहिँ तपाईँले प्रसारण प्रकाशन गर्दा यसको प्रयोग गरिदिनुहोस्। तपाईँ अर्को प्रतिस्पर्धी साथीलाई खबरै नदिकन आरटीआई फाइल गरेर चाहिँ सुटुक्क स्कोपै मार्नुहोस् न, तर कम्तीमा त्यो गर्नुमा तपाईँलाई तथ्य प्रमाणित पत्रकारिता गर्न सघाउ पुग्छ, तपाईँलाई चाहिँ प्रमाणित सूचना प्राप्त हुन्छ र कसै कुनै व्यक्तिले आफूलाई मात्र जोगाएर बाँकीलाई मात्र डुबाउँछु भनेर लागेको छ भने त्यो मानिस पनि सूचनाको हक अन्तर्गतको सूचनाबाट पर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले मैले त्यो आफूले गरिरहेको पत्रकारको धर्म नि
होइन, पत्रकारिताको आचार संहितामा चेक, क्रस चेक र डबल चेक पनि छ, त्यो हामी गर्दैनौँ नि होइन?
छ हो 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 हो
एउटा व्यक्तिसँग मेरो पहुँच छ, एउटा पार्टीको बैठक चलिरहेछ या गोप्य भेला चलिरहेछ, मैले उसलाई सम्पर्क गरेँ अथवा एसएमएस गरेँ, उसले चाहिँ यहाँ यस्तो भइरहेछ भनिदियो, मैले ब्रेकिङ चलाइदिएँ या फ्ल्यास चलाइदिएँ, होइन?
हो, हजुर, हो हो हो
अथवा कसैले त्यसैको आधारमा सूचना लेख्यो।
हो हो हो। अब यसो गरौँ, के हो कुरो भने हाम्रो पेसाको, हाम्रो पत्रकारिताका अनेक उपाय पनि छन्, अनेक कमजोरी पनि छन्। अब यसमा जानुभन्दा पनि म के आग्रह गरिरहन्छु भने सूचनाको हकको प्रयोग गरेर यदि पत्रकार साथीहरूले सूचना मागिदिनु भयो भने अहिले पत्रकारितामाथि उठेको प्रश्नको अन्त्य हुन्छ। तथ्य, सत्य र प्रमाणित पत्रकारिता गर्न मद्दत पुग्छ। एक। दोस्रो भनेको मैले करेन्ट न्युजमा यो सम्भव नहोला, तर अनुसन्धानमूलक समाचारका लागि भने सूचनाको हकको प्रयोग गरियो भने अत्यन्तै राम्रो हुन्छ। दोस्रो। तेस्रो कुरा भनेको भने अहिले पनि नेपालको सन्दर्भमा यो सूचनाको हक सम्बन्धी ऐन 2064 चाहिँ पत्रकारको ऐन हो भनेर दुनियाँले बुझेका छन्, गलत बुझेका छन्, यो जनताको कानुन हो, नागरिकको कानुन हो। तर पत्रकार स्वयंले चाहिँ नि यसको प्रयोग बुझेको छैन, आफ्नो लागि प्रयोग गर्नुपर्छ भन्ने नबुझ्दा चित्त दुखाइ हुन्छ कहिले काहीँ।
फेरि यो आफ्नो लागि पनि हो भन्ने बुझाएको छैन।
त्यस कारण मेरो आग्रह दुईवटा पत्रकार साथीहरूलाई, एउटा नागरिकलाई बुझाइदिनु पर्यो यो हाम्रो अधिकारको होइन, सबै नागरिकको हो।
हजुर, तपाईँ हामी सबैको हो।
हामी तपाईँका बरु माध्यम हौँ, तपाईँलाई चाहिँ मासमा एकैचोटि सूचना पुर्याउने एउटा माध्यम हौँ, तपाईँकै अधिकार हो भनेर एउटा बुझाइदिनु पर्यो। अर्को चाहिँ सूचनाको हकको कानुनको प्रयोग गरिदिनु पर्यो।
त्यहीँनिर फेरि अर्को पनि एउटा हाम्रो बुझाइमा समस्या हो कि या के हो तपाईँले भनिदिनु होला।
हजुर
सूचना दिने चाहिँ सार्वजनिक निकाय भने चाहिँ खालि सरकारी अड्डा हो, सरकारी कार्यालय हो। सरकारी कार्यालयले चाहिँ सूचना दिनै पर्छ, निजीले या राजनीतिक दलले या अरू कुनैले चाहिँ नदिए पनि हुन्छ।
हजुर, एकदम एकदम सही र गम्भीर प्रश्न उठाउनुभयो। सूचनाको हक सम्बन्धी ऐन 2064ले सरकारी कार्यालयलाई मात्रै होइन, नौवटा बुँदामा के के सार्वजनिक निकाय हुन् भनेर तोकेको छ। त्यसमा सबै नेपालको कानुनद्वारा स्थापित प्रत्येक कार्यालय सार्वजनिक निकाय अन्तर्गत पर्छ। राजनीतिक दल त एउटा बुँदामा आइएनजिओ हो, राजनीतिक दल त एउटा बुँदामा राजनीतिक दलहरू भनेर प्रश्नै छ।
त्यो एनजिओ होला, त्यो आइएनजिओ होला, त्यो राजनीतिक दल होला, होइन?
र यहाँलाई फेरि म स्मरण गराउँ कि 2 महिना अगाडि मात्रै राजनीतिक दलहरू कानुनले सार्वजनिक निकाय भनेको छ, तर राजनीतिक निकाय स्वयंले यो कानुन कार्यान्वयन गरेको अवस्था देखिनौँ। नदेखिसकेपछि चाहिँ हामीलाई के लाग्यो भने कि सरकारी कार्यालयलाई बढी जिम्मेवार बनाउनु त छँदैछ अरूभन्दा, त्यो पक्का हो, तर सरकारी निकाय अथवा सार्वजनिक के अरे शासन प्रणाली भनेको त राजनीतिक दलको अनुहार आचरणले प्रतिबिम्बित हुने थलो हो नि। राजनीतिक दल जसले त्यहाँ गएर ड्राइभ गर्छन् तिनीहरू नै पारदर्शी भएनन्, तिनीहरू नै सुशासित भएनन्, तिनीहरू नै खुला भएनन्, तिनीहरू डेमोक्रेटिक भएनन् भने शासन प्रणाली सार्वजनिक निकाय कसरी डेमोक्रेटिक हुन्छ? त्यस कारणले राजनीतिक दलको ठ्याक्कै प्रतिबिम्बित शासन प्रणाली र सरकारमा हुने हुनाले हामीले उहाँहरूसँग आग्रह गऱ्यौँ, पटक पटक छलफल गऱ्यौँ कि यो कानुनले तपाईँहरूलाई पनि सार्वजनिक निकाय मान्छ, तपाईँहरू डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दलहरू भएको हुनाले तपाईँहरूले कानुन कार्यान्वयन गरेर त्यो सरकारलाई भविष्यमा चाहिँ यो दल चाहिँ गयो भने, यी दलहरू चाहिँ शासन प्रणालीमा गयो भने पारदर्शी हुन्छन्, सुशासन कायम गर्छन्, यिनीहरूले जवाबदेही र उत्तरदायी शासन प्रणाली सञ्चालन गर्छन् भन्ने जनतालाई विश्वास दिलाउनका लागि पनि यो कानुन कार्यान्वयन गर्नुहोला भनेर हामीले छलफल गऱ्यौँ। पटक पटक छलफल गरिसकेपछि हामीले आदेश जारी गरेका छौँ।
तपाईँहरूको त्यही त, तपाईँहरूको अध्ययनले चाहिँ आदेश जारी गर्नु अगाडि त अध्ययन गर्नुभयो, कमजोरी देख्नुभयो, समस्या देख्नुभयो।
हजुर हजुर हजुर
122वटा दल गत संविधान सभाको निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएको थिए।
हजुर हो
31वटा दल त रूपान्तरित व्यवस्थापिका संसदमा अद्यावधि छन्, होइन?
छन्। हजुर हजुर
कतिपय सरकारमा छन् अहिले, कतिपय प्रतिपक्षमा छन्, विभिन्न ठाउँमा छन्।
हजुर
कतिवटा दलले चाहिँ तपाईँहरूसँग तथ्याङ्क छ भने सूचना अधिकारी नियुक्त गरेका रहेछन्।
हजुर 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 हजुर।
कतिवटा दलले त्यो 3 महिने आफ्नो चाहिँ सेल्फ इन्फर्मेसन चाहिँ सार्वजनिक गर्दा रहेछन्,
अब यसलाई चाहिँ अलिकति अपव्याख्या गरेर यो हामीले गरेका छौँ भनियो, जस्तो प्रवक्तालाई सूचना अधिकारी हामीले तोकेकै छौँ त भनियो, होइन?
कुनै न कुनै रूपको।
अनि बुलेटिन कतिपयको चाहिँ बुलेटिन पनि आउने हुनाले बुलेटिनलाई चाहिँ सूचनाको हक सम्बन्धी ऐन अनुसार त्यहाँ छलफलका क्रममा
तर त्यो ऐनले त त्यसलाई मान्दैन नि। बुलेटिन त उसको राजनीतिक प्रशिक्षणको एउटा पाटो हो।
प्रशिक्षणको माध्यम मात्र त्यो भनेको 20 बुँदा थियो, त्यही त म भन्दैछु। उहाँहरूले त्यो भने पनि हामीले के पायौँ भने कसैले पनि नगरेको अवस्था पाइयो खासमा।
भनेको नेपालका अहिले भएका सबै राजनीतिक दलले चाहिँ उनीहरूले नै ड्राफ्ट गरे हो 64 सालमा यो ऐन।
हजुर हजुर। अब यो भन्दा अचम्म होला, स्वयं उहाँहरूलाई नै त्यो सूचनाको हक सम्बन्धी कानुनले आफू चाहिँ सार्वजनिक निकाय हौँ भन्ने छ भन्ने त्यो ज्ञानको पनि अभाव पाइयो।
अहिले हामीले भनेको थियौँ नि, खालि सार्वजनिक निकाय भने सरकारी कार्यालय हो भनेर बुझिदिने क्या।
हो, अथवा राजनीतिक दलको त दुईवटा जिम्मेवारी छ। मैले भन्ने गरेको छु राजनीतिक दलका नेताहरूका सामान्य कुरा गर्दा, एउटा त तपाईँहरूले आफूलाई शासन प्रणालीको चाहिँ अनुहार हौँ हामी भन्ने बुझेर त्यसअनुसार कानुनको कार्यान्वयन गरेर यो 3 हामीले जारी गरेको आदेशको पालना गरिदिनुहोस् एउटा। दोस्रो, तपाईँहरू स्वयंले सूचना दिने काम मात्र होइन, तपाईँहरूमा त अर्को एउटा चाहिँ थप जिम्मेवारी पनि छ। त्यो के भने नागरिकले अहिले बुझेका छैन, त्यो राइट्स त तपाईँहरूले दिलाएको हो नि। जनतालाई मौलिक हकको व्यवस्था चाहिँ संविधानमा गरेको कसले? तपाईँ राजनीतिक दलहरूले, तपाईँ सांसदहरूले हो नि।
पक्का,
तर त्यो संविधान र कानुनले दिएको अधिकारका बारेमा जनता सचेत नहुँदा त्यो बुझाउने दायित्व कसको हो? तपाईँहरूको। तपाईँहरूले हो।
तर आफैले बुझेका छैनन् भन्ने
त्यस कारणले तपाईँहरूको त दायित्व कानुनको पालना गर्नुपर्ने पनि छ र अर्को आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षित गरेर तिमीलाई चाहिएको सूचना तिमी चाहिँ सार्वजनिक निकाय माग्न जाऊ, त्यो तिमीलाई चाहिँ संविधान र कानुनले चाहिँ अधिकार दिएको छ भनेर बुझाउने दायित्व पनि तपाईँको हो भनेर मैले एउटा, अब टाइम छैन, म एउटा उदाहरण दिन चाहन्छु। यो दायित्व अरूको होइन, राजनीतिक दलकै हो भनेर मैले उहाँहरूलाई कसरी भन्थेँ भने कि कुनै पसलमा जसले चाहिँ ग्यासको सिलिन्डर बेच्छ त्यो पसलमा तपाईँको चाहिँ ग्यासमा सिलिन्डरमा ग्यासको अभाव भयो भने पसलेलाई अलिकति मार्का त पर्ला, किनभने उसले त त्यो सिलिन्डर बेचेर मुनाफा खान्छ।
बेचेर नाफा खानुपर्छ,
तर अलिक दिन चलेन भने उसले के गर्छ भने सिलिन्डरको पसल बन्द गर्छ, किराना पसल खोल्छ। त्यो पसलले त्यति मात्रै हो, विकल्प खोल्छ।
विकल्प खोज्छ।
अरू अन्य स्टेक होल्डरहरू चाहिँ त्यो सूचनाको हकसम्म त्यति हुन्। तर राजनीतिक दल भने कस्ता हुन् भने त्यो सिलिन्डर लगेर चुलोमा बाल्ने को हुन्? जनता हुन् कि होइन? ग्यास पाएन भने अब पसले सडकमा आउने हो कि के अरे त्यो चुलो बाल्ने चाहिँ उपभोक्ताहरू, घर घरका गृहिणीहरू चाहिँ सडकमा आउने हुँदा गृहिणीहरू आउने हुन्, घर घरका जनता चाहिँ सडकमा आउने हुन्। ती जनता र गृहिणीको बारेमा बोल्ने कसले? राजनीतिक दलले हो कि होइन? त्यसै गरी यो सूचनाको अधिकार पनि नागरिकको अधिकार भएको हुनाले अन्य स्टेक होल्डरले पनि प्रयास त गर्नुपर्छ, तर डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दलहरू चाहिँ उनको चाहिँ खास विषय हो, उनी चाहिँ सडकमा आउनुपर्छ
ग्यास पसलेले जस्तो तपाईँहरूको पसल बन्द गर्न तपाईँहरूलाई अप्ठ्यारो होला होइन?
होला। हो हो हो
सबभन्दा राम्रो चल्या पसल हो हराभरा।
होइन। त्यस कारणले भनेको मतलब मैले के भन्न खोजेँ, अन्य स्टेक होल्डर त पसले मात्रै हुन्, उनीहरूले पसल परिवर्तन गर्न सक्छन्, राजनीतिक दलले त जनताको अधिकारको पसल बन्द गरेर कहाँ जान्छन्? त्यस कारणले यो सूचनाको हक कर्टेल हुँदा मैले भन्ने गर्थेँ, सूचनाको हक कर्टेल हुँदा म पत्रकार हुँदै भन्ने गर्थेँ, सूचनाको हक कर्टेल हुँदा हामी त पसले हौँ, हामीले सिंहदरबारमा जुलुस लाउने होइन, तपाईँ राजनीतिक दलहरू चाहिँ जुलुस लाउनु पर्ने हो। तर आज विडम्बना हामी सडकमा छौँ भनेर भन्थेँ। अहिले म ठ्याक्कै के भन्न चाहन्छु भने यो सूचनाको हकको बारेमा जनचेतना फैलाउने दायित्व राजनीतिक दलको हो भनेर पनि बुझ्नुपर्छ।
सूचना माग्न जाँदा प्रक्रियागत झन्झट, तपाईँले जुन प्रक्रियाबाट आरटीआई तपाईँले दर्ता गर्न पर्यो त्यो दर्ता गरेर सूचना लिनुहोस्।
हजुर हजुर हजुर
एकदमै हार्ड न्युजका लागि समस्या होला, अरू बेलामा सबै प्रकारका सूचना एउटा प्रक्रियाबाट लियौँ हामी भन्छौँ, तर हामीसँग हरेक कुरामा एउटा झन्झटिलो प्रक्रिया छ नि।
हजुर हजुर छ छ छ एकदम सही कुरा गर्नुभयो। अहिले चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने अनुभूति हामीलाई पनि भएको छ। अघि पत्रकारकै सन्दर्भबाट पनि यो टाइम ड्युरेसन जुन लामो छ त्यसलाई पनि कसरी चाहिँ घटाउने, यो प्रक्रिया पनि कसरी छोट्याउने भन्ने चाहिँ एउटा खालको आवाज पनि उठेको छ र त्यसका लागि चाहिँ पहल पनि भइरहेको छ। मेरै संयोजकत्वमा आयोगले एउटा संशोधनको चाहिँ प्रस्ताव दिनका लागि एउटा कार्यदल पनि गठन गर्छ, हामी छलफल पनि गर्दैछौँ। यसलाई अब सार्वजनिक निकायहरूलाई अलिक बढ्दै बुझाइसकेपछि र प्रक्रिया पनि छोटो गरेपछि पत्रकार साथीहरूका लागि पनि र नागरिकहरूका लागि पनि यो आरटीआई फाइल गर्ने चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भनेको कुरो साँचो।
कानुन बनाउँदा त्यसबाट प्राप्त हुने नतिजा
हजुर,
सँग मानसिकता र संस्कार कति जोडिँदो रहेछ?
संस्कार हो एकदमै सबभन्दा बढी जोडिने हो कानुन निर्माण। कानुन र अझ म यसलाई के भन्छु भने मैले के भन्ने गरेको छु, मलाई कतिपयले सोध्नुहुन्छ जस्तै राजनीतिक दलकै विषयमा पनि तपाईँहरूले त आदेश जारी गर्नुभयो, अब चाहिँ मानेन भने के गर्नुहुन्छ, दण्ड गर्नुहुन्छ? अनि मैले के भन्छु, तपाईँ दण्डको पछाडि नलाग्नुहोस्। डेमोक्रेसीमा त्रासको मनोदशाबाट कुनै पनि चिज स्थापित गर्न खोज्यो भने दिगो हुँदैन, यो त संस्कारका रूपमा चाहिँ विकसित गर्नुपर्छ। तपाईँले सूचना दिने लिने संस्कृति हो भनेर यदि चाहिँ यसलाई संस्कारको रूपमा संस्कृतिको रूपमा बसाउनु भयो भने मात्रै डेमोक्रेसी पनि दिगो हुन्छ, सूचनाको हक पनि स्थापित हुन्छ। त्रासको मनोदशाबाट विकसित हुने कुनै पनि चिज दिगो हुँदैन। त्यस कारणले मैले के भन्ने गरेको छु भने कि राजनैतिक दलहरूले सूचनाको हकको कानुनको पालना गरेन भने हामीले दण्ड गरे पनि नगरे पनि जनताले त दण्ड गर्ला नि,
तपाईँहरूले नै दण्ड गर्नु त तपाईँहरूलाई फेरि उहाँहरू अङ्कुशे नै हुनुहुन्छ।
होइन? त्यो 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 होइन, मैले भन्ने गरेको अब त्यो चाहिँ अब कानुनको पालना गर्दा के गर्ने भन्ने कुरो एउटा आयुक्त भएको नाताले त्यसमा पुनरावेदन पर्दा फैसला गर्ने विषय भएको हुनाले अहिले मैले यस र नोमा जवाफ दिनु उपयुक्त हुँदैन। तर मैले यहाँलाई चाहिँ खालि उदाहरणको रूपमा के बुझाउन खोजेको भने त्यसरी सोध्ने साथीहरूलाई मैले के भन्ने गर्छु भने कि डेमोक्रेसीमा संस्कारको रूपमा चाहिँ कुनै पनि कुरो स्थापित गरियो भने त्यो दिगो हुन्छ। डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दलले यो डेमोक्रेसीमा जनताको अधिकार हो भनेर दिएको कानुनमै पालना गर्नुहुन्न भने हामीभन्दा ठुलो।
तपाईँलाई कारबाहीमा दण्ड जरिवानामा विश्वास छैन, तपाईँ सकारात्मक रूपले सोच्नुहुन्छ, एउटा पाटो भयो।
हजुर हजुर हजुर
तर आजसम्म सूचना आयोगले अलि ठुला स्टेक होल्डरलाई सूचना लुकाएका कारणले अर्थात् समयमा सूचना नदिएका कारणले कारवाही गरेको अलि ठुलै माछाको त्यस्तो केही उदाहरण छ?
हजुर हजुर, दण्ड गरेको इतिहास छ सूचना आयोगको र ठ्याक्कै अहिले भनिहाल्न त हुँदैन, तर नजाउँ, तर कतिपय केस दण्ड गर्ने प्रक्रियामा पनि छन्।
नामैमा त नजाउँ।
त्यो दण्ड गर्न सूचना आयोग पछि पर्दैन। तर मैले भनिरहेको के हो भने हामी डेमोक्रेसीका प्रत्येक स्टेक होल्डरहरूलाई दिगो रूपमा स्थापित गर्नका लागि दण्ड मात्रै कुरा पर्याप्त होइन, यसलाई संस्कार हो मेरो भन्ने कुराको चाहिँ के अनुभूत गराउन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने मात्र मेरो मान्यता। त्यसो भन्दा कानुनले दिएको अधिकार प्रयोग नगरेर जनताको अधिकारको लागि त आयोगले कानुनले दिएको सबै खालको उपाय अपनाउनु।
होइन, आयोग पनि अलि बढी नै प्रजातान्त्रिक, अलि बढी नै जनतामुखी, ऐनमुखी भन्दा जनतामुखी भयो कि जस्तो।
हजुर, अब अहिले त्यो समस्या छ। त्यो समस्या भएको एउटै कारण के हो भने म वास्तवमा यो चाहिँ दुःखपूर्वक भन्नुपर्छ, ठ्याक्कै कानुनले दिएको आयुक्तहरू कानुनले जे दियो त्योभन्दा दायाँबायाँ गर्ने नै होइन। अहिले हामीले कानुनले दिएभन्दा दायाँबायाँ गर्ने पनि कुरा छैन, तर अलिकति प्रो पिपुल चाहिँ हुनैपर्ने अवस्था किन पनि छ भने ती जनता जसलाई अधिकार दिएको छ संविधान र कानुनले, तिनलाई नै थाहा छैन यो अधिकार भने उनीमा चेतना जगाउन, उनीमा जागरण ल्याउनका लागि अलिकति प्रो पिपुल भएर हेर्नुपर्ने एउटा बाध्यता, एउटा अवस्था छ।
अच्छा, किरण पोखरेल आज हामीसँग हुनुहुन्छ, सूचना आयुक्त हुनुहुन्छ। उहाँसँगको विशेष संवाद जारी छ, हामीसँग रहनुहोला।